ल सम्पूर्ण साथीहरूलाई दिप्सीजी गुरुङ च्यानलमा।
साथीहरू, हामी चाहिँ नि कान्छाको बर्थडे सेलिब्रेसन गर्न लागेको सानो, हामी यति चारजना मिलेर है। अनि त्यही हो, दिनमा चाहिँ कतै गएन, अब यही सेलिब्रेसन सानो गर्ने भनेर।
यसो सम्झना।
स्टार्ट गर न।
ल ल है त, अब यहीबाट त हुनु सुरु। ल समात, यो बोलेपछि यसो यसो गर है, यसो यसो गर है।
गर्दै हो, त्यसो गर्दै। Happy birthday, happy birthday, happy birthday to you. कान्छाको बर्थडे केक है त। ल प्यारो बुढा। अनि यता हात पोल्थ्यो साथीहरू, बुढाको बर्थडे मनाउनु पर्यो भनेको त गाउँबाट आएको हात पनि हिँड्लाग्दो भएछ। Happy birthday to you. ए त्यो स्पिकर बजाउनु पर्दो रहेछ, बिर्सिएछ म चाहिँ।
ल।
ल भयो।
अनि
के हो?
निरोगी हुनु भन्नु। अनि आफूले आँटेको लागि कुरा पुरा गर्न सक्नु। Happy birthday to you.
Thank you.
धेरै खाँदैन।
निभाउन ल।
है। म त गोलोको लिएर आउनुहुन्छ होला भनेको, तर माइली र कान्छा लिन जानुभएको थियो केक चाहिँ नि, अनि गोलोको लिएर आउँछ भनेको। तर यस्तोमा ठुलो देखेँ नि है। स्क्वायर सेपमा। स्क्वायर सेपमा।
ल। ल।
बजेर के गरेको भनिरहनु भन्नु।
ल।
आशिक त आज त राम्रै आयो।
Thank you.
धन्यवाद।
Thank you बजामालाई है। ल ल।
मैले चाहिँ नि गिफ्ट पहिल्यै दिएको थिएँ।
सिधा हेर सिधा।
प्री बर्थडे गिफ्ट पहिल्यै दिएको थिएँ, त्यो एड गर्दैछु भिडियो, अनि त्यही नै दिन्छु फेरि त्यही गिफ्ट। ल ह्याप्पी बर्थडे।
ल thank you.
घरियासी बर्थडे यस्तै हो साथीहरू।
ल ल धन्यवाद। ल बजामा यो राख ल।
Happy birthday to you.
ल thank you मेरो साडीलाई। ल।
यो चाहिँ नि हामी तिनजनाको तर्फबाट।
ओहो सालीले के हो यस्तो एकदम उ भयो त। ल ल।
के हो?
भनेको ए ल, माइली साली, साइली साली र कान्छी सालीलाई ल धेरै धेरै धन्यवाद है।
तिनजना सालीको तर्फबाट। सालोलाई नि धन्यवाद।
ल सालो, ल मेरो प्यारो साला। ल है, म चाहिँ एकदम साला सालीको म चाहिँ धनी छु। ल है, उनीहरूले मलाई एकदम माया गर्छन्। ल जेठो भेनालाई।
अनबक्सिङ हान्ने हो क्या?
अँ हान्ने हो ल।
मेरो बुढालाई बर्थडे गिफ्ट।
ल साथीहरू, नेपालको ब्रान्डलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले कदर गर्दै है, अब नेपालमा बनेकै लाउनुपर्छ भन्ने हिसाबले अहिले चाहिँ अब मेरो चाहिँ
कदर गर्दै फर्स्ट टाइम ट्राई गर्दै हुनुहुन्छ।
फर्स्ट टाइम ट्राई गर्दैछु। क्यालिबर सुज भन्ने सुन्नुभयो होला सबैले।
पछि पैसा हुन्छ कि हुन्न, तर अहिले किनिदिएको मेरो बुढालाई।
साथीहरू।
यता देखाइदिनु, तलतिर गएर देखाउनु न। होइन कि त्यसरी खुसी हुनुहुन्छ नि?
एकदम। ल first time.
Happy birthday to you.
Same to you बुढी।
Same to you.
Sorry साथीहरू, thank you so much बुढी। ल।
बुढाले हँसाउँदो रहेछ कि।
फर्स्ट टाइम जिन्दगीमा।
यो ब्राउनको मन पऱ्यो अरे सानोलाई।
होइन।
अरू त ठिकै रहेछ कि, सेल थियो के अरे, सेलमा त कोही गतिले थिएन, सबै गइसकेछ।
त्यसै सेल भन्छ नि होइन। ल क्यालिबरको।
ब्रान्डको नि प्रचार प्रसार हो क्या हो।
ल यो झोलासहित।
विदाउट मनी के अझ।
ल।
तर केही भएन, नेपालमा बनेको।
मेरो बुढीलाई धेरै धेरै धन्यवाद है। मेरो लागि जुत्ताको चाहिँ कमी थियो, सधैँ एउटै लगाइरहेर हिँडिरहेको थिएँ।
त्यही तिन चारवटा एउटै लाउनुहुन्छ, तिन चारवटा हो।
तर अलि उ थियो नि त,
तर एउटै लगाइरहेको छु, त्यो अर्को नि त्यति राम्रो खाँदा दादाले पठाइदिएको कोरियाबाट।
त्यही भएर लाउँछु, त्यो पनि लाउँछु। यो त अब कहिलेकाहीँ मात्रै लाउने हो मैले, अवसरहरू कार्यक्रमहरू पर्दा उमा चाहिँ लाउँदिनँ बुढी, बुझ्यौ?
कस्तो कालो आएको।
ल, thank you so much.
ल ल ल ल, अब फुरुक्कै पार्न पर्यो फेरि। गिफ्ट अनबक्स हाल्नु त।
ल ल ल
मेरो त अब हेरिसक्नु भयो कि भिडियोमा।
ल, बज्यैले चाहिँ दिनुभएको छ मलाई। Thank you बज्यामा।
धन्यवाद भन्नु न, कहाँ बुझ्छ।
ए धन्यवाद बज्यामा। है बज्यामाले कति दिनुभएको छ हेरौँ साथीहरू, खोल त राम्रो।
ओहो
ल 1000, 10, 20, 30 साथीहरू। ल ल thank you, धन्यवाद बज्यामा। बज्यामा thank you.
बज्यामाले निद्रा लाग्यो होला बिचरा।
निन्द्रा लाहा, निन्द्रा लाहा। ए ल ए यो मलाई सालीहरू के, मेरो तिनवटा साली छ नि, अनि साला बाबु के अस्ति नै आएको थियो नि, उनीहरूले पठाइदिएको अरे मलाई। खोइ के रहेछ हेरौँ अब है। ओहो
ए हामीले टिका लगाइदिनु पर्ने हो बिर्सेछु।
आहा ल हेर त खब्जा।
यता त क्यामेरा पनि देखाउनु पर्यो है अलिक नजिकबाट।
ल म देखाउँछु, ल म देखाउँछु है।
म भिडियो गरिदिन्छु भयो है।
गर हो। ए मेरो सालीहरूले यस्तो दुःख गरेर ल ओहो ल हेर्नु खब्जा, यो हो यस्तो मै हो
कस्तो लाग्यो? भित्तैभरि टाँस्नु होला अब।
ओ म त राम राम। ल यहाँ राख आमा, यहाँ राख तल, अहिले म देखाउँछु त्यता। ल
हजुरले सोच्नु भएको थियो र, एक्सपेक्ट गर्नुभएको थियो र?
अह ए मैले लुकाएर अहिलेसम्म हेर्नु त म त
त्यही टेबलमा थियो कि तर ख्याल गरेन ल।
ए मैले ख्याल गरिनँ। लु त्यो जम्मन मलाई लैर बाबा। ए माइली, साइली, कान्छी अनि कान्छा साला। ओहो ए लै साइलीसँग रहेछ नि त झन् यहाँ। जम्मन गए। आहा ल ए कान्छीले लोएर फोटो त
बजेको त्यो चोलाको कलर जाने रहेछ यो तासको चिनको।
मैले यस्तो सम्झ। ल जम्मन अहिले गरेर ल्याएको के
ल भ्याइयो।
मलाई सम्झना, मलाई गिफ्ट के ऊ मै हो।
यता देखाउनु त एक घन्टा।
ल ल म देखाउँछु है अब एक घन्टा। म अब यो भन्छु कहाँ कहाँको हो। ल साथीहरू, यो चाहिँ हामी चाहिँ दसैँमा बुटोल जाँदाको ल
अनि कस्तो ब्रड देखेको हो।
यो चाहिँ हामी दसैँमा चाहिँ बुटोलमा जाँदाको हो साथीहरू,
फर्स्ट दसैँ एट बुटोल।
फर्स्ट दसैँ उहाँ भुतेकोमा जाँदा। यो चाहिँ हामीलाई फुपूले चाहिँ लेक साइड घुमाउन लाँदाखेरि हामी उहाँ कोल्मामा चाहिँ मामा बाजेहरूले चाहिँ भोज खुलाउँदाखेरिको।
मेरो फुपूले कान्छी साली र आफू
यो चाहिँ दसैँमा घर टिका लाउँदाको हो फेदी खोलामा चाहिँ बिहा नहुँदैको विजय दाईको घर चाहिँ खाजा खान जाँदा,
फेदी खोलामा हाम्रो घरमा बिहा नहुँदैको कहिलेको यो भन्नाले बिहा नहुँदा कति साल अगाडिको?
यो 2-3 साल अगाडिको होला।
किन त्यस्तो कर्लीको ऊ भन्नु न त्यो कपालको स्टोरी।
यो चाहिँ कस्तो भन्दा अलिक फरक गर्न पर्यो त्यो बेला भनेर चाहिँ खुब चढाएको थियो क्या मलाई।
भन्नाले कर्ली गरेको हो कि कस्तो?
होइन त्यस्तै भइगएको नुहाउँदा, नुहाएपछि
ए कपाल भन्नाले कपाल लामो गरेर पालेको अनि त्यस्तो भएको?
हो। अनि यता साइड साइड काटिदिएँ, यो काटिनँ कि त्यो बेलाको विजय दाईको घर है यो पनि त्यस्तै हुन्छ फेरि, बढी पालिदियो भने त
ए भनेपछि अब पाल्यो भने त्यस्तै हुन्छ होला है। राम्रो देखे जस्तो लाग्थ्यो आफूले आफूलाई त्यतिखेर।
होइन, ठिकै लाग्यो। अनि यो चाहिँ साथी सुमितको बिहामा जाँदा है बुढी र
होला होला। हजुरभन्दा सानो होइन सुमित?
ल यो चाहिँ बुढी र म चाहिँ बन्दीपुर जाँदाको है त साथीहरू। ल बुढी र म सेकेन्ड एनिभर्सरी उहाँ चाहिँ लेक के अरे तालबाराही जाँदाको फोटो है।
बिहा हुने सालको होला होइन यो त?
माइली साली म र बुढी चाहिँ मुखलाङ।
माइलीको सिङ्गल फोटो नभएर मेरो एउटा जोड्ने है त। म त्यहाँ आउन निस्केछु त्यही भएर नभेटेको होला।
ल है त साथीहरू, ल
ल ल कस्तो लाग्यो ल, कुन हो फेभरेट भन्नु न।
जोडेको भनेर किनेको कि हामीले त लास्टमा नजोडेको रहेछ।
ए जोडेको भए त है कस्तो ट्याक्क गजब आउँथ्यो।
अब यो त भनेपछि त एक घन्टा काटीमा गाना पर्ने होला नि।
यही राम्रो लाग्यो। अरू धेरै मोटो रहेछ कि म।
त्यही राम्रो ल।
यो एक नम्बरमा, त्यसपछि दुई नम्बरमा चाहिँ यो अलिक फरक देखियो है, उसले गर्दा होइन, मोटो त मोटो देखेको अलि।
मोटै दिएर त्यहाँबाट।
मोटो मान्छे मोटै देखेको। अनि अरू?
त्यसपछि यो चाहिँ राम्रो देखियो लोकल टिपिकल।
अनि त्यो मन परेन? त्यो मन परेर कसलाई हो यो बहिनीहरूलाई त?
यो।
होइन, यसमा चाहिँ अलि ह्यान्डसम देखिएछ। तिनवटा सालीहरूलाई र मेरो सालो बाबुलाई धेरै धेरै धन्यवाद, किनभने मलाई यस्तो सरप्राइज गिफ्ट अस्ति गाउँमा एकचोटि फोनमा बोल्दा त सरप्राइज सरप्राइज त भनेको थिएँ मैले, कहिले हो सरप्राइज।
कस्तो ब्लर आएको भाइ? होइन भन्नु न, हजुरले उ गर्नुभयो कि भएन, गेस गर्नुभयो कि भएन?
मैले गरेको थिइनँ।
एक्सपेक्टै गरेको थिएन।
मैले के गरेको थिएँ भन्दा पैसा सैसा ल्यायो होला बहिनीले भन्ने,
के को पैसा?
त्यही भएर खाम खाम भने नि त मैले। फेरि पनि हृदयदेखि यति खुसी लाग्छ, यति खुसी लाग्छ, हेर्नु त्यो शब्दै आएन कि मलाई भन्न।
जो जसले पनि विस गर्नुभएको थियो,
विस गर्नेहरू जति सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।
हजुर साथीले गर्नुभएको थियो त, मनोज साथी।
उहाँले गर्नुभयो ल,
अर्जुन बेस्ट फ्रेन्डले चाहिँ गर्नु भएन योपालि, बिर्सिनु भयो बुढी पाएर।
खोइ के हुनुभयो उहाँ, तर ठिकै छ होइन, आफ्नो व्यस्तता हुनसक्छ। मैले फेरि कसैलाई गुनासो गर्ने मेरो चलन छैन,
केटाहरूले त तर गर्दैन, केटीहरूले त गर्छ।
मेरो चाहिँ छैन, ठिकै छ, आफ्नो दुनियाँ हुन्छ। अब भोलि मैले नि अरूलाई गर्न नसकुला होइन, म नि व्यस्त हुन सक्छु, त्यही भएर उहाँले पनि ए गरेन भन्न भएन, मैले नि त्यो चाहिँ सोध्दिनँ कि। त्यही भएर जसले गर्नुभयो सबैलाई धन्यवाद, र सम्पूर्ण मेरा आफन्तजन इष्टमित्र सबैलाई धेरै धेरै धन्यवाद। स्पेसली आजको मेरो दिन एकदम चाहिँ
यो फोटोले गर्दा उत्कृष्ट बनाए जस्तो।
एकदम होइन, ओहो यता हेरौँ कि यता हेरौँ भयो कि म त है।
स्याङ त झरेर त कान्छी साली एक दिन स्याङ त झरेर यो उ गरेर बनाएर गएको भएर।
ए स्याङ्जा झरेर उहाँ बनाएर ल्याएको यो आज मेरो बर्थडेको लागि सालीहरूले के आमा ल यता क्यामेरामा हेरेर त्यो बिम त्यहाँ खाइबे लैदी, खाइबे लैदी।
कसले? ए ए छ्याम त छ्याम ल्याइदिनु हो, छ्याम लगाइ।
ए चु मन पर्दी। ए अनि त्यो बिम त नातिलाई के भन्नुहुन्छ, खुसी लाग्यो? कतिको खुसी लाग्यो?
खुसी लगाइदियो बाबु त।
आज म जन्मेको दिन हो भन्नु न।
आज म जन्मेको दिन हो के, असारको 8 गते, बुझ्यौ?
ए
बजे त सेन्टी भइदिन्छ चिनचिनमै।
ल ल
एक दुई
गन्दै हुनुहुन्छ बजेले चाहिँ नि।
है त,
कस्तो खुसी लाग्यो नि तपाईँलाई?
एकदम एकदम छोटो मिठो कस्तो रमाइलो भयो कि झन्, एकदम चाहिँ सरप्राइज दियो मलाई सालीहरूले।
मेरो बुढा पनि बुढो हुनुभयो एक साल।
ल
धेरै आयु होस् भन्ने म चाहन्छु अनि निरोगी होस् र सधैँ मलाई माया साथ सपोर्ट गर्नुहोला भन्ने चाहन्छु। सधैँ यस्तै यस्तै ज्ञानी ज्ञानी एकदमै मलाई चाहिँ नि उहाँको बानी व्यवहार एकदम गुड, के भन्छ पर्फेक्ट हुनुहुन्छ उहाँ चाहिँ नि।
त्यो फोटो जम्मा खिच्नुभयो।
त्यो चिजहरू मनपर्छ। अनि यस्तो एल्कोहल अनि के भन्छ यो गाँजा चुरोटहरू केही पनि खानुहुन्न अनि बुझ्ने हुनुहुन्छ। मैले पहिला बिहा गर्नुको भन्दा बिहा गरेर माग्न आउँदाखेरि नि अब धेरै पढेकोले बुझ्छ भन्ने कन्सेप्ट के अरे होइन, बुझ्न नि बुझ्छ। अनि त्यो हुनाले अनि रोक्सी अब केही पनि खान्न भन्ने उसले चाहिँ नि यस भनेको हो। हुन त अब त्यतिखेर लगन नि जुड्यो, अब गर्दिनँ गर्दिनँ भनेर त बसेको थिएँ, तर अब लगन जुडेपछि गर्न पुगिने रहेछ। जे जस्तो भए नि म धेरै खुसी छु उहाँसँग। उहाँ पनि मसँग खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ होइन।
खुसी छु म त एकदम एकदम।
खुसी हुनुहुन्छ म पाएर। त्यही हो, यसरी नै जिन्दगी कटाउन पाऊँ दुःख सुख गरेर होइन भन्ने चाहिँ नि चाहन्छु।
ल
अब त्यही हो, अब एकले अर्कोलाई सपोर्ट गर्नुपर्छ। जति नै अब के भन्छ गाह्रो गाह्रो स्थितिमा नि छोड्नु भएन एकले अर्कोलाई भन्ने,
दुःख सुख अब आइरहन्छ, परिरहन्छ।
सँगै अँगालेर अघि बढ्न पर्छ भन्ने चाहिँ नि यो मेरो सिद्धान्त होइन, त्यही हो।
यस ल त्यही सिद्धान्तलाई मैले पनि एकदम स्वीकारेको छु।
यसरी नै वर्षहरू आगामी दिनहरूमा, आगामी वर्षहरूमा यसै गरी नै एकदम धेरै लामो समयसम्म यसरी नै सँगै बर्थडे मनाउन पाऊँ भन्ने
भगवान बुद्धसँग चाहिँ प्रार्थना गर्छौँ हामी।
प्रार्थना गर्छौँ। नहाँस्नु न, रिस उठिन्छ क्या साथीहरू, मेरो बोली चाहिँ नि बेला बेलामा कहिलेकाहीँ अब हुन्छ नि त्यो मगर जसरी बोल्न पुग्छ, सानैबाट यस्तै हो, त्यही हो। यसरी नै तपाईँको आयु नि मेरो आयु, मेरो आयु नि तपाईँको आयु जस्तो हो क्या। भन्नाले अब बुढा छ रको बुढी हुन्छ, बुढी छ भने बुढालाई नि आँट आउँछ। त्यस्तै गरी दुवै होइन सँगै भएको यसरी जोडी भएको चाहिँ नि राम्रो हुन्छ भन्ने कुरा। अब एउटा मात्रै भयो भने अब खल्लै हुन्छ होइन, खल्लो हुन्छ, नरमाइलो हुन्छ।
राम्रो।
त्यही भएर सँगै भएको राम्रो। हेरौँ अब हुन त कालले कसले कालले ठुलो सानो त भन्दैन, तापनि अब सँगै एकदम बाँच्न पाओस् भन्ने चाहिँ नि मेरो चाहना हो, त्यही हो।
एकदम ल, thank you so much. आजको दिन एकदम विशेष बनाइदियो।
फेरि पनि ह्याप्पी बर्थडे टु you मेरो बुढा।
Thank you.
हामी अब गाउँबाट आउन ढिलो भयो, त्यस्तो खासै केही त गर्न पाएन।
होइन ठिक छ, यस्तै झन् छोटो मिठो यो पारिवारिक एकदम रमाइलो के, त्यो बाहिर चाहिँ धेरै गएर खर्च गरेर ड्याङडुङ गर्ने भन्दा यत्तिकै रमाइलो होइन बजामा रमाइलो। त्यो चाहिँ
सुनेकै छैन अनि
सुन्नु भएको छैन, त्यही भएर अलि अप्ठ्यारो।
खोक्नु भयो, हामी तिनटै खोक्यौँ, खाँदैन अहिले हामी केक चाहिँ नि। अनि यति नै हो।
ल
माइली सालीले केही भन्न चाहन्छ?
ल मैले के भने
ह्याप्पी बर्थडे टु you भेना, अरू त के भन्ने र।
यो कसरी आयो त यो प्लान, यो भनिदिन पर्यो।
तर कसरी दिने कन्सेप्ट आयो, कसले पहिला उ गर्नु?
सुरुमा त कन्सीले देखाएको हो, अनि सुरुमा त यो एउटा फ्रेम मात्रै दिने भन्थ्यो, अनि यो यसरी त्यहाँ त तिनीहरूले त जोडाएर हालेको देखाएको थियो कि, अनि त्यही जोडाएर हालेको भनेर यो किनेको कि।
ए ए ए ए
अनि
अनि लास्टमा छुट्टै छुट्टै रहेछ, बाबाले फेरि खिल्ली उडाएर।
बाबाको कुरा चाहिँ नि यत्रो, बाबाको कुरा चाहिँ मलाई यति धेरै ए कहाँ टाँस्छ होला भन्ने कुरा के यस्तो यस्तो भयो नि त।
हामी छक्क पऱ्यो नि त। अनि
ए फोटो उमा चाहिँ जोडेको देखाएको थियो।
सबैमा काटी ठोक्ने हाल्ने भनेर भन्थ्यो क्या बाबाले।
ए
एउटा ठुलो मात्रै हुने भए ठिक हुन्थ्यो भन्ने कुरा, यत्रो यत्रो चाहिँ यत्रो बाबाले त्यस्तो भन्नुभयो। त्यही हो, उहाँहरूले नि अब सबैको तर्फबाट ह्याप्पी बर्थडे टु you भन्नुभएको छ।
एकदम ल, धेरै धेरै धन्यवाद।
पनि इन गर्न चाहन्छु। ल बाई बाई,
ल दिप्सीजी गुरुङ भाइ, दिप्सीजी गुरुङ च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। ल टाटा गरिदिनु बजामा, टाटा गर अलि यस्तो।
टाटा। बिचरा।
ल ल।